विषय छैन। सर्वप्रथम त यस ऐतिहासिक प्रथम सम्मेलनको हार्दिक सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले प्रेस सेन्टर नेपाल अन्तर्गत यो नयाँ संरचना निर्माण गरेर यो सम्मेलन गर्न गइराख्नु भएको छ। यहाँहरूको मेहनत एउटा अथक प्रयासलाई म प्रशंसा गर्न चाहन्छु र हार्दिक रोयलजीलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँ त्यसको केन्द्रीय महासचिव पनि हो क्यारे, पत्रकार महासङ्घ एसोसिएट पत्रकारको महासचिव पनि हो। महासचिव नै यो हाम्रो एसोसिएट पत्रकारको पनि यहाँ नेता भइसकेपछि स्वाभाविक रूपमा यसले आफ्नो सङ्गठन विस्तार, आफ्नो कार्यक्षमता, विभिन्न प्रेस सङ्गठनहरू ठाउँ छन्, सबैको मूल उद्देश्य जनताको अधिकारको रक्षा गर्नु र जनताका आवाजहरू सरकारसम्म पुर्याउनु, सरकारका असल कामहरूलाई जनतासम्म पुर्याउनु, राष्ट्र निर्माण, परिवर्तन र समृद्धिको लागि योगदान गर्ने कुरा नै हो। कुरा फेरि त्यही नै आउँदछ। त्यस कारणले मैले यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू धेरै कुरा गर्नु पर्दैन, व्यक्तिगत रूपमा कसैको प्रशंसा पनि गर्नु पर्दैन। गलत गर्नेको विरोध गर्ने कुरा त मैले भनेकै छु, त्यसमा कसैको जवाबले रोकिनु पनि पर्दैन। तर एउटा सत्यलाई स्थापित गर्ने आँट चाहिँ गर्नुपर्छ। सत्य के हो त्यसलाई स्थापित गर्नु, जे सत्य हो त्यही स्थापित गर्ने कुरा गरियो भने हाम्रो भूमिका पुग्छ जस्तो मलाई लाग्छ। आजको सत्य के हो, नेपाली राजनीतिको सत्य के हो, नेपाली समाजको सत्य के हो, आजको हाम्रो समग्र अवस्था के हो भन्ने कुरा स्थापित गर्नु। त्यो स्थापित गर्दा कुन कुन पात्र कहाँ त्यहाँ आइपुग्छन् त्यतातिर नहेर्नु। त्यस कारण सत्य कुरा स्थापित गर्ने कुरा तपाईँहरू लाग्नुभयो भने त्यो जनताप्रति न्याय हुन्छ, राष्ट्रप्रति न्याय हुन्छ, त्यो परिवर्तनको रक्षाको लागि महत्त्वपूर्ण एउटा अभियान बन्दछ। त्यस अर्थबाट नेपाली राजनीतिको विकास क्रम, पछिल्लो विकासक्रम हामी 2 दशक 3 दशक यता आइपुग्दाखेरि परिवर्तनको एउटा ठुलो आन्दोलन, जनयुद्ध जनआन्दोलनको प्रक्रियाबाट हामी नेपाललाई सामन्तवादबाट मुक्त गर्दै समावेशी लोकतन्त्र, परम्परागत लोकतन्त्र होइन, परम्परागत प्रजातन्त्र होइन, यो अझ त्योभन्दा सुदृढ प्रजातन्त्र हो, समावेशी लोकतन्त्र हो। समावेशी लोकतन्त्रसम्म ल्याइ पुर्याउनका लागि के के सत्य हुन्, यो विचार कसले पैदा गर्यो, यो अभियान कसले थालनी गर्यो, यो आँट कसले गर्यो भन्ने कुरा स्वतः स्पष्ट छ। त्यो कुरालाई स्थापित गर्नु, त्यो कुरा जनतासम्म लैजानु आज आवश्यक छ। नेकपा माओवादीले गरेको यो आँट, नेकपा माओवादीको नेतृत्वले गरेको यो आँट, अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको यसको नेतृत्व, यो तथ्य हो। यो कुनै बनावटी कुरा होइन, कसैको प्रशंसाको कुरा होइन। यो माओवादीको कुरा मात्रै होइन, यो परिवर्तनको कुरा हो। मैले तपाईँहरूलाई भनेको छु अरू कार्यक्रमहरूमा पनि, यो तथ्यलाई स्थापित गर्नु र त्यसले समाजमा के ल्यायो त? अब आज हामीले समाजमा प्राप्त गरेका उपलब्धिहरू के हुन् त भन्ने अर्को तथ्य छ। आज सामन्तवादी एउटा शासनमा दमित भएको उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, वर्ग, समुदाय आज आजाद भएको छ, स्वतन्त्र भएको छ, आफ्नो अधिकार संविधानमा सुनिश्चित गरेर बसेको छ। यो सत्य हो। स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पदा, आवासको अधिकार यो धेरै महत्त्वपूर्ण अधिकार हो।
मम्मी जानुभयो होला, म त उता
बोल्ने र लेख्ने अधिकारले मात्रै अपर्याप्त थियो र यी अधिकारहरू सहित बोल्ने र लेख्ने अधिकार मानव अधिकारलाई जोड्दाखेरि पूर्ण अधिकार, जनताको पूर्ण मौलिक अधिकारको हामीले आज जो स्थापना गरेका छौँ त्यो सत्य हो।
कसले? हजुर।
कसले गर्यो, कसरी प्राप्त भयो त? हजारौँ हजार शहीदहरूको बलिदानबाट प्राप्त भयो। यो तथ्य हो। यो तथ्यलाई स्थापित गर्नु। अब प्राप्त भएका अधिकारहरू हजारौँ हजार बलिदान छ, हजारौँ हजार घाइतेहरू छ, अपाङ्गहरू छ, हजारौँ लाखौँको योगदान छ, जनताको ठुलो सहभागिता छ। यो तथ्य हो।